Guys, welcome back to my channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै अनि आराम छु। अहिले चाहिँ म झापा आएको छु होइन। अनि अहिले चाहिँ म मेरो माइत भनौँ न, मेरो माइत, मेरो घर, म झापा आएको छु होइन। सो यस्तो दामी छ यहाँको इन्भाइरोमेन्टहरू है। काठमाडौँमा बस्दा बस्दा यस्तो वाक्कै है, रुममा बस्दा बस्दा। अनि यहाँको इन्भाइरोमेन्ट यति राम्रो छ एकदम। अब फेरि अहिले त प्लस एकदम शीतल पनि छ होइन। सो आज चाहिँ म काम गर्न आँटेको है। के काम भन्दाखेरि चाहिँ यस्तो इम्पोर्टेन्ट काम छ होइन। सो म चाहिँ रुमहरू सफा गर्न आँटेको, घरहरू कोठाहरू यस्तो मेस्ड अप छ होइन। अनि अब मम्मीले प्रायः भ्याउनुहुन्न नि त होइन, मम्मीले प्रायः भ्याउनुहुन्न। अनि त्यही भएर एकदमै फोहोर छ, एक दुईवटा सामानहरू चेन्ज पनि गर्नुपर्ने छ, हल्का रुमलाई चाहिँ अलिक राम्रो बनाउनु पर्ने छ हो। सो म तलको, हाम्रो बाहिरको किचनहरू अनि रुमहरू सफा गर्नुपर्ने छ, नयाँ सामानहरू हाल्नुपर्ने छ, चेन्ज गर्नुपर्ने छ भनौँ न, एक्सचेन्ज गर्नुपर्ने छ। सो सबै म कामहरू गरेको, बिफोर एन्ड आफ्टरको सबै कामहरू गरिसकेपछि चाहिँ बिफोर एन्ड आफ्टरको म भिडियोहरू हाल्नेछु होइन। कस्तो लाग्छ ट्रान्जिसन भिडियो भनौँ न होइन, सिम्पल खालको। सो त्यस्तो कहाँका ट्रान्जिसन गर्ने त होइन, तर हल्का गर्न आँटेको छ। सो तपाईँहरूले भिडियो पक्कै पनि इन्जोय गर्नुहुन्छ होला हो। सो अहिले म काम सुरु हुनुभन्दा अगाडि पनि थाकिसकेँ क्या। सो तपाईँहरूले मेरो भिडियो इन्जोय गर्नु होला है। गाइस, यो चाहिँ हाम्रो बाहिरको किचन हो। किचन भन्दा पनि यहाँ चाहिँ हामी पहिला खोलेहरू चारोहरू बनाउँथ्यौँ होइन, भैँसीहरूको लागि, सुँगुरको लागि बनाउँथ्यौँ। त्यो चाहिँ मेरो पहिला मेरो हस्बेन्डले बनाइदिनु भएको थियो हो। अनि मेरो हस्बेन्डले बनाइदिनु भएको थियो क्या। यो चाहिँ सानो किचन होइन, मेन चाहिँ चारोहरू बनाउनुको लागि, खोले बनाउनुको लागि। यहाँ चाहिँ हामी बेला बेला आगोमा खाना पनि। सो अहिले चाहिँ यस्तो मेस्टअप भएको रहेछ है, एकदमै फोहोर भएको छ। पहिला त क्या दामी थियो, हामी यहाँ आगोमा है लोकल कुखुराहरू बनाउँदाखेरि बनाउँथ्यौँ पनि। यहाँ माथि टक्कसँगले सुकुटीहरू राख्ने, अनि माथि दाउराहरू राख्ने अथवा खोर्सानीहरू सुकाउने ठाउँ बनाइदिनु भएको थियो क्या उहाँले। यस्तो मजाले एकदमै मिहिनेत गरेर बनाउनु भएको थियो है। अहिलेसम्म केही भएको छैन, तर यो एकदमै मेस्टअपै भएछ। सो म यसलाई चाहिँ आज सफा गरिदिनु पऱ्यो। सो एकछिन पछाडि सफा गरेपछि त्यस भेटौँ है त। माकुराको चारो, बाफ्रे। अझै सफा गरिसकेको छैन होइन, यति धेरै मैला रहेछ। मतलब मैला भन्दा पनि सामान यति धेरै छ क्या। उफ, यो सामान निकाल्दा निकाल्दा मेरो दिन गइसक्यो। थोरै रहेछ, खोया त झन् कति धेरै धेरै रहेछ हामीमा। सो म चाहिँ स्टिल सफा गरिरहेको छु होइन। कस्तो बेसी धुलो, फेरि अझै फेरि मास्क पनि रहेछ क्या, नाकमा चाहिँ मेरो एलर्जी नै हुन्छ होला। यसो हेर्नु न, अझै फोहोर यहाँ मुनि यति धेरै फोहोर रहेछ, my God. हुन त अब यो स्टोर रुम जस्तै हो, सानो किचन, त्यही भएर पनि सफा गर्ने टाइमै भइरहेको थिएन होला। सो म चाहिँ अझै फोहोर निकालिरहेको छु यहाँ तलबाट, यति धेरै फोहोर छ नि, अझ अलिक सफा भएछ। ए यस्तो मात्रै फेरि हाम्रोतिर सर्प पनि हुन्छ क्या। फोहोर हेर्नुहोस् है। सो पुरै सफा गरेपछि भेटौँ है। गाइस, मैले सफा गरिसकेँ होइन, यतिको चाहिँ मैले सफा गरिसकेँ। उफ, अघि यस्तो थियो नि, अब चाहिँ सबै सामानहरू मिलाउनु पर्ने हुन्छ मैले गाइस, कहिले मिलाउने होला। अहिले चाहिँ मैले यस्तो हुलिया भएको छ होइन, ऐना पनि हेरेको छैन। उफ, सबै फोहोरहरू निकालेर यहाँ यसरी फोहोर डढाउँदैछु अरूसँग। भित्र सबै किचनको फोहोरहरू पनि निकालिसकेँ। सो अब चाहिँ खाना खानुपर्ने हुन्छ, मम्मीहरूको पनि खाना खाने बेला भयो। अब खाना खान्छु। अनि अझ त कोठा पनि मिलाउनु, अझ त कोठाहरू पनि मिलाउनु पर्ने छ हौ साथीहरू, आज कति धेरै काम। यहाँ चाहिँ यति मिलाइसकेँ मैले होइन, यतिको भयो। अब अझै हल्का मिलाइ सबै मैले यहाँ त के के खोया सोया सबै यहाँ हालिदिइसकेको छु तल मिलाएर। माथि चाहिँ के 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 अलिक राम्रो सामान राख्नको लागि गरेको। अब यो बाहिर हल्का सफा गर्नुपर्छ, यो बढालिदिइहाल्छु म। अनि हाम्रो चाहिँ यो कोठाहरू पनि सबै मिलाउनु पर्ने छ। यो खाटहरू सबै चेन्ज गर्न आँटेको छ हामीले। यो खाट, यो दराजहरू सबै चाहिँ हामीले चेन्ज गर्न आँटेको, किनभने धेरै भयो नि त हामीले युज गरेको। तर यो खाट चाहिँ एकदमै राम्रो काठको हो होइन, तर पनि हामीले अब नयाँ हाल्न आँटेको छौँ। यो अहिले एकदम मेस्टअपै छ होइन, मम्मी एक्लै बसेर मिलाउनु पनि भ्याउनुहुन्न। सो अहिले दादा र म मिलेर यो पनि मिलाउने, रुम पनि, प्लस यो रुमहरू पनि सबै मिलाउनु पर्नेछ। सो म तपाईँसँग एकछिनमा भेट्छु है। म यो रुमहरू टक्क सफा गरेर सायद 2 दिनै लाग्छ, आज र भोलि त लाग्छ होला यो रुमहरू मिलाउन, होइन? अनि सबै मिलाएर तपाईँहरूलाई म भिडियो देखाउँछु कसरी कस्तो हुन्छ यो रुम है। सो किप वाचिङ। अति गर्मी भइरहेछ। इस, हाम्रो मम्मीले रोप्नु भएको बोडी यति धेरै भएछ। अहिले चाहिँ कोठाहरू सफा गर्दैछौँ होइन। यति धेरै फोहोर रहेछ, my God. अब यो दराज पनि निकालिदिने, खाट पनि निकालिदिन्छु, अर्को हाल्ने हो हामी चाहिँ। यस्तो मेस्टअप छ सबै घर, कहिले सक्नु होला। So hey guys, welcome back to my channel. Next morning भइसक्यो होइन। यस्तो मजाले घाम पनि लागिरहेछ। अनि सो आज चाहिँ हाम्रो टाइल्सहरू लगाइसक्यो, हल्का फिनिसिङ गर्न अहिले बिहान आइसक्नु भएको छ होइन। सो आज चाहिँ हाम्रो काम ओभरअल सिद्धिन्छ होला, त्यस पछाडि हामी सबै सामानहरू हाल्छौँ। अनि अहिले चाहिँ हाम्रो मेरो बहिनीहरू आउनु भएको छ।
हेलो।
ऊ चाहिँ यहीँ बस्छ, मामा के अरे मामाको छोरी हो। ऊ चाहिँ आन्टीको छोरी, गोर्दाबाट हिजो आउनु भएको छ। प्यारीहरू, के छ खबर?
ठिकै छ।
Welcome to my vlogs. उता तिमी त मेरो पहिला पनि थियो उसमा होइन, दुईजना छन् नि। ऊ म एउटा मोमो च्यालेन्जमा, तिमी के अरे, तिमी र म केमा थियौँ? पास्ता च्यालेन्जमा होइन। सो उनीहरूलाई तपाईँले पहिला पनि देख्नुभएको होला। चाहिँ हामी सो आज चाहिँ अब अलमोस्ट कामहरू अब सिद्धिन्छ भनौँ न, सामानहरू चाहिँ हाल्न पाइन्छ होला। द टाइल्सहरू भइसकेको छ, सेट भइसकेको छ। सो अब अगाडि के के हुन्छ म तपाईँहरूलाई देखाउँछु। सो भ्लग अन्तिमसम्म हेरिदिनु होला।
कस्तो?
हे गाइज, अहिले चाहिँ दिउँसो भइसक्यो होइन। 3-4 दिनपछि बल्ल काम सिद्धिँदैछ, त्यही पनि मैले सामानहरू मिलाइसक्नु पाएको छैन। अहिले हाम्रो चाहिँ वालपेपर लगाइसक्यो। अनि यहाँ चाहिँ म रुमहरू मिलाउँदैछु। सो अब धेरै भिडियोहरू गर्न पाउँदिनँ, बोल्न पनि पाउँदिनँ, त्यही भएर म टाइम ल्याप्समा यो गर्छु, तपाईँले इन्जोय गर्नु होला है। फाइनल्ली सबै काम सिद्धियो होइन। तपाईँहरूले मेरो त्यो रुमको ट्रान्जिसन भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला होइन। यति धेरै गाह्रो भएको थियो, ओ my God, यति धेरै फोहोर रहेछ, सफा गर्दा यस्तो गाह्रो भएको थियो है। अनि यति धेरै मिहिनेत गरेको छ होइन। तपाईँहरूलाई कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला। केही फिडब्याकहरू छ भने प्लिज कमेन्ट डाउन बिलो होइन। अनि तपाईँहरू यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। नयाँ च्यानल छ, अझै ग्रो हुनमा तपाईँले मलाई हेल्प गरिदिनु होला। तपाईँहरूले मलाई सब्सक्राइब एउटा मात्र सब्सक्राइब बढ्यो भने चाहिँ मलाई एकदमै मोटिभेसन हुन्छ क्या भिडियो बनाउनको लागि। सो तपाईँहरूले मेरो भिडियो पक्कै पनि इन्जोय गर्नु होला। Keep loving guys.